नमस्ते। अहिले देशमा एउटा हलचलले ठुलै स्थान पाएको देखिँदैछ, त्यो हो आन्दोलनको हलचल। यद्यपि योभन्दा अगाडि पनि आन्दोलन धेरै भए, जस्तो दलहरूका विरुद्धमा, कोही राजा फर्काउने नाममा, कोही हिन्दू राज्य लेख्ने नाममा अथवा कोही भ्रष्टाचारको विरुद्धमा आन्दोलन धेरै भए। तर अहिले बेग्लै प्रकारको हलचल छ, हैन। यसो किन भइरहेछ भन्छ भने मलाई लाग्छ परिस्थिति परिपक्व नभइकन आन्दोलन जो गरिन्छ त्यसले एउटा प्रचारको काम त गर्छ, तर त्यसले रूपान्तरण अथवा त्यो कडीलाई अगाडि बढाउन चाहिँ समर्थ हुँदैन, किन त्यसको निम्ति आवश्यक सबै परिवेश मिलिसकेको हुँदैन। अहिले त्यो पूर्ण भयो भन्ने मलाई लाग्छ। जस्तो अहिले हलचल मात्रै छैन कि एक खालको यो दलाल वृत्तमा भागदौड सुरु भएको छ। यिनका चाहिँ बैठक बालुवाटार कहिले कहिले कता दिनदिनै यिनका बैठक बसिरहेका छन्। अब कसरी जोगिने, कसरी बाँच्ने अथवा हाम्रो विरोध गर्ने, आफ्नो विरोध गर्नेहरूलाई कसरी अल्मल्याउने, हैन, यो छलफल निरन्तर चलेको छ। र एउटा नबुझ्ने मान्छे, सर्वसाधारणलाई अनौठो लाग्ने जस्तो लाग्ने एउटा पाटो यसमा के देखेको छ भन्छ भने यो अब हुन सक्ने जो आन्दोलन वा विस्फोट हो, यसलाई रोक्नको निम्ति काङ्ग्रेस, माओवादी, एमाले, मधेसवादीसँग लिङदेनको राप्रपा र घन्टीवालाहरू पनि चाहिँ रात दिन चाहिँ लागिरहेका छन्। अथवा चाहिँ बाहिर केही एजेन्डामा मुख्य दलालहरूसँग विमति देखा जस्तो गर्ने, हामी विकल्प हौँ भन्नेहरू जो छन्, यिनीहरू चाहिँ अबको विस्फोटलाई कसरी रोक्ने भन्ने छलफलमा निरन्तर लागिरहेका छन्। र एक खालको तपाईँको ध्रुवीकरण हुन नसकेको, सुसुप्त अवस्थामा अथवा मान्छेले सतहमा बुझ्न नसकेको ध्रुवीकरणको एउटा अध्याय सुरु हुँदैछ नेपालमा। मैले जो शब्द प्रयोग गरेँ हलचल, यसले सबैतिर हलचल किन ल्याएको छ भन्छ भने यसका पछाडि यहाँका आत्मगत शक्तिहरू जो आन्दोलन गर्ने भन्थे, आन्दोलन चाहन्थे वा व्यवस्थामा परिवर्तन चाहन्छन्, यसको अन्त्य चाहन्छन्, उनीहरूको निम्ति एउटा चाहिँ बाह्य परिवेश परिपक्व भइसकेको थिएन, हैन। बाह्य परिवेश भन्नाले जस्तो हामी आन्दोलन गर्ने भन्नेहरूभन्दा बाहिरको एउटा संसार छ, नेपालभित्र एउटा संसार छ, त्यो बाहेक चाहिँ समग्र विश्वको परिवेश पनि छ। अब यो सबै चिज अनुकूल हुँदै आयो। जस्तो विश्वको भूराजनीतिका सन्दर्भमा मैले पटक पटक भन्छु, यिनलाई बोकेर यहाँसम्म ल्याउने साम्राज्यवादीहरू, यत्रो अपराध गराउने, 47 सालपछि यत्रो अपराध गराउने साम्राज्यवादीहरू आफैले अर्कालाई थापेको धरापमा आफै फँसेका छन्, हैन। यिनीहरू युक्रेनमा फसे, यिनीहरू चाहिँ मध्यपूर्वमा फसे, अब यिनीहरू फस्ने क्रम जारी छ र उनीहरू आफै युद्धमा चाहिँ तपाईँको जाक्किने, युद्धमा मुछिने सम्भावना एकदम प्रबल भएर गएको छ। त्यसकारणले उनीहरूको ध्यान यतातिर जुन शक्ति लाग्नुपर्ने हो त्यो लाग्न सकिरहेको छैन। अब एउटा त यिनलाई सञ्चालन गर्ने यिनको मालिकको वृत्तभित्र आएको सङ्कट, त्यसको प्रतिबिम्ब, रिफ्लेक्सन भनौँ, त्यो स्वतः यिनीहरूमा परेको छ। त्यो सङ्कटको चाहिँ प्रतिबिम्ब स्वतः परेको छ, असर परेको छ। दोस्रो, उनीहरू जुन शक्ति र योजनाका साथ नेपालमा अगाडि बढिरहेका थिए त्यसमा ब्रेक लाग्दाखेरि यिनले अपेक्षित रूपमा सहयोग पाउन सक्ने सम्भावना छैन। जस्तो युक्रेनीहरू फसे, सिद्ध्याए। अब जेलेन्स्कीले अहिले के भन्दैछन्, हामी अमेरिका बिना पनि युद्ध जारी राख्न तयार छौँ, हैन। अब अमेरिका साइड लागिसकेको छ। अब स्थिति यहाँ त्यही हो। जस्तो ताइवानमा ऊ धेरै शिथिल देखिन्छ अहिले, अमेरिका किन अन्त फस्यो, मध्यपूर्वमा इजरायलमा फस्यो, हमासमा फस्यो, अथवा चाहिँ तपाईँको युक्रेनमा फस्यो, अफ्रिकामा फसिरहेको छ। अब त्यसकारणले यहाँ हलचल आएको छ र दलाल वृत्तमा ठुलो आतङ्क छ अहिले, हैन। एउटै आँधीले यिनलाई उडाइदिने हो कि भन्ने खालको आतङ्क छ। किन भन्छ भने एउटा त यिनको मालिक र यिनी सबैतिर सङ्कट सघन हुँदै गयो, गहिरो हुँदै गयो। अब यिनीहरू थ्याक्न सक्ने स्थिति छैन, परिस्थिति यिनका विरुद्धमा प्रतिकूल हुँदै गयो। दोस्रो यसको पाटो के हो भन्छ भने नेपालीहरू एकपछि अर्को गरेर अलिकति स्पष्ट हुँदै आएका छन् र यो स्वाभाविक थियो, एउटा समय लिनु स्वाभाविक थियो। किन भन्छ भने मान्छेलाई चिन्नको निम्ति अथवा मान्छेको चरित्र, वास्तविक चरित्र दिनको निम्ति, बुझ्नको निम्ति एउटा त्यस्तो खालको चाहिँ क्रिटिकल बिन्दु अथवा त्यस्तो खालको चाहिँ तपाईँको एउटा जटिल वार्की पार एक ठाउँमा उभिने पनि परिस्थिति नआइकन मान्छेले सबै कुरा बुझ्दैन।
होइन, सबै मान्छे विश्लेषक हुँदैनन् अथवा चाहिँ सबैले सङ्केतको आधारमा बुझ्दैनन्, होइन, उनीहरूलाई आँखैले देख्नुपर्छ। त्यो नेपालीहरूले धेरै देखे, धेरै देखे। जस्तो यो गएको चुनाव यता पनि लिङदेल देखे, घन्टी देखे, अब सेकेराउ देखे, अर्को रेशम देखे, दुनियाँभरि देखे। अब त्यो सत्ताभन्दा बाहिर पनि यस्ता मान्छेहरू धेरै छन्। त्यस कारणले यहाँ हलचल सुरु भएको छ र एउटा आतङ्कको माहौल छ। अब स्थिति कस्तो छ त भन्छ भने यसलाई कसरी रोक्ने भन्ने प्रपञ्चमा यिनी सबैको चाहिँ सर्वसम्मतिका साथ बैठक चलिरहेका छन्। जस्तो बालुवाटारमा एक दुई चरण भयो र गुपचुप रूपमा यिनीहरूको बैठक चलिरहेको छ। अब यिनीहरू कति खोक्रा भए होइन, यिनीहरूलाई यहाँ बुझ्ने को हुन्छ भने जस्तो मध्यपूर्वमा हमासले आक्रमण सुरु गरेपछि अमेरिका र इजरायललाई जो कागजी बाघ बनाइएको थियो त्यो सबै च्यातियो। इजरायल एक महिना भयो हमाससँगै सकिरहेको छैन, भिडिरहेको छ। जबकि इजरायललाई के ठानिन्थ्यो भन्छ भने 1967 को चाहिँ तपाईँको अरब इजरायल युद्धमा तिनी अरबी 4-5 वटा देशलाई एक्लै जितेको हो, 6 दिनको युद्ध हो, एक्लै जितेको हो र धेरै भूभाग जस्तो मिश्रको सिनाई द्वीप भयो अथवा चाहिँ अहिले पनि कब्जा गरेको छ सिरियाको गोलान हाइट भयो, होइन, धेरै भूभाग कब्जा पनि गर्न सफल भयो। त्यो इजरायल अहिलेको इजरायल होइन भन्ने कुरो दुनियाँले देख्यो। यसको मोसाद पनि कथा भइसकेको छ, यसको चाहिँ तपाईँको के अरे आइरन डोम पनि कथा भइसकेको छ, यसको सैन्य शक्ति पनि कथा भइसकेको छ। कथा भन्नाले केही पनि छैन, मैले त्यो भन्न खोजेको होइन, तर अरूका अगाडि यो के के न हो, अरू त केही पनि होइनन् भन्ने जो थियो नि त्यो चकनाचुर भयो। अमेरिकाको हालत पनि त्यही अवस्थामा छ। यहाँ यिनको त्यही हो पोजिसन। जब उनको त्यो हो होइन, मूल शक्तिको, मूल केन्द्रको, मूल पिताको हालत त्यो छ भने होइन, यिनीहरूको हालत त्योभन्दा राम्रो हुने प्रश्नै आउँदैन। त्यसैले यिनले के बुझेका छन् भन्छ भने जगमा केही पनि छैन, सबै चरमराइसकेको छ। त्यस कारणले एउटा धक्का, बलियो धक्का लाग्यो भने यो गर्ल्याम गुरुम ढल्न बेर छैन, ढल्ने सम्भावना छ, बुझेका छन्। त्यही भएर अहिले यिनको दौडधुप बैठक मात्रै होइन, मैले पाएको सूचना भरपर्दो सूचना हो होइन, यथार्थ सूचना हो। पुष्पकमल दाहालले आन्दोलन गर्नेहरू होइन, उनले बुझिरहेछन् को को हुन् भन्ने बुझिरहेछन् होइन, आन्दोलन गर्ने जो भन्छन् नि बाहिर सबै यिनीहरूसँग वार्ता गरेर संविधानमा एक दुईवटा केही असन्तुष्टिका कुराहरू संशोधन गरेर भए पनि एउटा सहमति बनाएर जानुपर्छ। पुष्पकमलले त्यो बल्छी फालिरहेका छन् र केही मान्छे लगाइरहेका छन् होइन। अब दोस्रो, काङ्ग्रेसले जस्तो मान्छेहरूको मेन्टालिटी सायद लाग्यो होला यस्ता एक दुईवटा चाहिँ तपाईँको के अरे चाहिँ काठ के अरे चारो फ्याँकिदिने हो भने उही आफै जस्तै किन्न सकिजान्छ भन्ने पनि होला। काङ्ग्रेस वृत्तभित्र हिन्दू राज्य, त्यहाँ राजाको कुरा छैन अहिले, हिन्दू राज्य लेख्ने, धर्मनिरपेक्षता हटाएर हिन्दू राज्य लेख्नुपर्छ नत्र स्थिति खतरनाक भएर जान्छ भन्ने खालले काङ्ग्रेसभित्रबाट त्यो सर्वदलीय बैठकमा कुरो निस्किरहेको छ। काङ्ग्रेसभित्र यो विषयमा व्यापक रूपमा मत बन्दै गएको छ। अब दोस्रो चाहिँ अब केपी ओलीहरूको ग्याङ अहिले यिनी सबैलाई चाहिँ तपाईँको प्रयोग गर्ने होइन, केपी ओली पनि एक ढिक्का छन्। तपाईँ हामीले देख्थ्यौँ नि हिजो प्रचण्डको विरुद्धमा यिनका चाहिँ पाखण्ड, बाहिर पाखण्डै देखिन्थ्यो, अहिले रात दिन ओली प्रचण्ड शेरबहादुर रात दिन बैठकको बैठक होइन। किन यिनी सबै मासिन्छन् होइन, यो चाहिँ तपाईँको अस्थिरता आउने बित्तिकै यिनी सबै मासिन्छन्। अब आफ्नो स्वार्थ अपराध जोगाउने बेला सबै एक ठाउँमा, अघिपछि विरोधको नौटङ्की अहिले एक ठाउँमा। अब केपी ओलीको गिरोहले होइन प्रतिकारको धमास, बाहिर धमास, जस्तो मङ्सिर 7 गते यिनीहरूको एउटा ग्याङ होइन, एउटा गुन्डा ग्याङले एउटा आन्दोलनको घोषणा गरेको छ। अब त्यो मलाई लाग्छ यिनको त्यो घुर्कीको एउटा शैली हो, अब त्यो मैले सम्भव देख्दिनँ। खैर जस्तो तपाईँको अनि चाहिँ तपाईँको जस्तो घन्टीवालाहरू र लिङ्गदेनहरूको कस्तो देखिँदैछ सुनिँदैछ भन्छ भने अब मान्छे सबैभन्दा बढी आक्रोशित भएको नेपालीहरू भ्रष्टाचारका एकाधवटा होइन महत्त्वपूर्ण मुद्दाहरूमा केही फैसला गरेर, पोजिटिभ सकारात्मक फैसला गरेर अब यो व्यवस्थाले त केही न केही गर्छ, सुधारका काम गर्छ भन्ने सन्देश नदिचन हुँदैन भन्ने चाहिँ अब त्यहाँबाट नेपालीहरूलाई चाहिँ उत्तानो पारेर सुताउने अथवा चाहिँ एउटा चाहिँ आन्दोलनको जो मानसिकता बनिरहेछ यसलाई ढाल्ने, कसरी ढाल्ने भन्दाखेरि भ्रष्टाचारका दुई चारवटा चाहिँ तपाईँको बल्छी फ्याँक्ने र यिनले चाहिँ शिकार बनाए पनि फरक नपर्ने होइन, अलि टाढाका मान्छेहरूलाई शिकार बनाएर भए पनि यो सामसुम पार्नुपर्छ र यसलाई डाइभर्ट गर्नुपर्छ भन्ने सल्लाह घन्टी र लिङ्गदेनहरूको छ आदि इत्यादि।
यो एउटा पाटो भयो मैले भन्छु। अब यसको अर्को पाटो पनि छ, यिनको चाहिँ दमनको तयारी पनि तीव्र छ है। दमनको तयारी जस्तो यो तरिकाबाट भएन भने के हैन, दमनको एउटा तयारी छ। त्यो तयारी के छ भन्छ भने जस्तो यिनले भनिरहेछन् नि, तपाईँहरूले मन्त्रीका कुरा, यिनी प्रधानमन्त्रीका कुरा सुनिराख्नु भएको छ, सामाजिक सञ्जाल चाहिँ छाडा भए, अराजक भए, एउटा यसलाई नियमन गर्ने हैन, एउटा सिस्टममा ल्याउने र दोस्रो साइबर कानुन बनाउने हो। यो जरुरी थियो नेपालमा हैन, यो जरुरी थियो। एउटा त अराजकता चरम थियो, तर सबैबाट होइन, केही चाहिँ पेशेवर अपराधीहरूबाट सामाजिक सञ्जाललाई दुरुपयोग गर्ने काम वर्षौँदेखि भइरहेको छ। त्यसप्रति यिनीहरूको टाउको दुखेको थिएन, हामीले बुझ्ने थियो, त्यसप्रति यिनको टाउको दुखेको थिएन हैन। सामाजिक सञ्जाल प्रयोग गरेर कति मान्छेका चरित्र हत्या भए, कति मान्छे अपहरण भए, कति मान्छे करोडौँमा तपाईँको ठगिए हैन, कति मान्छेका झुट्टा चाहिँ तपाईँको उसमा चाहिँ अभियान चलाइयो हैन, यो सबै यिनीहरूलाई थाहा छ। तर यिनीहरू कहाँ त्यो समस्या नआएको हुनाले यिनलाई वास्ता भएन हैन, किन्तु अरूलाई पर्या समस्या थियो। अब यिनीहरूले सामाजिक सञ्जाल नियमन गर्ने कुरा कहाँबाट ल्याए त भन्छ भने जब यिनीहरूले नेपाली जनको खुन पसिना लुटेर कम्बोडिया, स्विजरल्यान्ड, युएई, कतारदेखि लिएर कोस्टारिकासम्म, अझ त्यो मात्र होइन, एउटा आइसल्यान्ड छ, सायद मैले के आइसल्यान्ड अहिले सबभन्दा पछिल्लो कालमा बढी चाहिँ पैसा लुकाउने ठाउँ। अब यहाँ चाहिँ कस कसका पैसा छन् र कहाँ कहाँ यिनले लगानी गरेका छन् भन्ने कुरो जब फेरिस्त आउन थाल्यो, त्यसपछि यिनलाई आवश्यकता पर्यो साइबर कानुनको। यिनको साइबर कानुन र सामाजिक सञ्जाल नियमन गर्ने कुरा यहाँबाट आएको छ। तर हामी हेरौँ, भोलि पनि हेरौँ, यिनले त्यो यिनका विरुद्धमा बोल्नेहरूलाई नियन्त्रण गर्नको निम्ति त यति कुरा गरे, तर जो वास्तविक अपराध हुन्छन् नि ती अपराध सामाजिक सञ्जालमा नियन्त्रण हुनेवाला छैनन्। यो हामी भोलि देख्नेछौँ हैन। यिनको कुनियत, यिनको कालो नियत कहाँ गएर जोडिएको छ त्यो हामी भोलि देख्नेछौँ। अब यिनीहरू र उनले केही सङ्केत पनि दिइरहेछन् हैन, जस्तो केही मान्छेहरूलाई अनावश्यक चरित्र हत्या गर्यो भनेर चाहिँ यहाँ पक्राउ गर्ने, तर्साउने खालका कामहरू पनि भइरहेछन्। जस्तो कसैलाई पुलिसले बोलाएर यस्तो के हो उस्तो कुरो हैन, जस्तो आछ यहाँ मिडियामा केही मान्छे पक्राउ परेर तारिकमा छोडेको छ। सबै नेपालीले व्यापक रूपमा सामाजिक सञ्जालमा अब के उठाउनुपर्छ भन्छ भने यिनले गरेका अपराधहरूको विरोध गर्नु चाहिँ साइबर अपराध हुन्छ हैन। यिनले लुट्न पाउने, यिनले मनपरी गर्न पाउने, यिनले नेपाली मार्न पाउने, यिनले चोरी डकैती गर्न पाउने, यिनले देशलाई नाङ्गो बनाउनु पाउनुपर्ने, अनि चाहिँ त्यसको विरोध गर्ने साइबर कानुन हुन्छ। कहाँ थियो यिनको कानुन हैन? यिनी सडक छाप चाहिँ तपाईँको हात्ती छाप सबैलेबाट यिनी अरबपति भन्दा यिनको कानुनले के हेरेको छ? कहाँ छ यिनको कानुन? त्यस कारणले यसको जबरजस्त प्रतिकार गर्न जरुरी छ। यिनको भण्डाफोर, यिनका अपराधहरूको फेरिस्त व्यापक रूपमा बाहिर ल्याउन एकदमै जरुरी छ। यसमा डराउनु हुँदैन। उनीहरू आउन्, भिडन्तमा आउन् र उनले चाहिँ साइबर कानुनको तपाईँको त्रास देखाउने, नियमनको कुरा गर्ने र अर्कोतिर चाहिँ दमनको एउटा वातावरण बनाउने हैन। हामीले भन्नुपर्छ ल यिनको मतियार भएर त्यो साम्राज्यवादी र त्यसका भाडाका यिनी तत्त्वहरूको मतियार भएर नेपालीहरू मार्न सेना आउँछ कि पुलिस आउँछ, आओस् अगाडि। यो जरुरी छ, मैले देख्छु यो जरुरी छ। यदि यिनको भूमिका ठिक ढङ्गले चाहिँ अगाडि बढ्ने होइन भने है, अहिले नै मैले प्रश्न उठाउन खोजेको होइन, अब लडाइँ सुरु हुँदैछ। मैले एउटै कुरोमा जोड दिन्छु, यो परिस्थिति कस्तो भयो भन्छ भने यो लडाइँलाई जो विस्फोट हामी भन्छौँ नि, जो हलचल मैले भने नि, यसलाई रोक्ने सामर्थ्य कसैसँग छैन, नम्बर एक। र दोस्रो चाहिँ तपाईँको एउटाले गर्दैन भने पनि परिस्थितिले अर्को पात्रलाई धकेलेर अगाडि बढाउँछ, अर्काले गर्छ। त्यस कारणले गर्दाखेरि त्यो भ्याकुम रहँदैन हैन, भ्याकुम रहँदैन। अब त्यो खालीपन र शून्यता रहँदैन। त्यसकारण यिनीहरू डराइरहेका छन्। त्यस कारणले गर्दाखेरि चाहे सेना होस् चाहे पुलिस होस्, यो दलाल चाहिँ अपराधी कित्तासको मतियार बनेर तपाईँको यहाँ नेपालीहरू जो जायज कुरा उठाउँछन् नि, जायज कुरा मैले यति मात्रै भन्दछु, नाजायज कुरा हामीले गर्ने होइन हैन, जायज कुरा जस्तो त्यसका निम्ति यिनले भन्लान् प्रमाण के, प्रमाण तमसुक हुँदैन। प्रचण्डको चाहिँ तपाईँको खर्च कसले चलाइदिइरहेको छ, के प्रमाण चाहियो, उसले देखाउनु पर्दैन प्रमाण। शेरबहादुर मगनदेव पैन्ट चाहिँ तपाईँको मागेर लगाउने मान्छे हैन, त्यसको चाहिँ तपाईँको खरबौँको सम्पत्ति कहाँबाट आयो हैन, त्यो प्रमाण होइन। ओली चाहिँ तपाईँको कट्ठे भन्थे 47 सालसम्म, कट्ठाभन्दा माथि थिएन चाहिँ जमिन, अनि त्यो बालकोटको त्यो दरबार कहाँबाट आयो? स्रोत देखाउनु पर्दैन, त्यो अपराध होइन होइन। यिनी सडक छाप अपराधीहरू सबै अरबपति छन्, सबैका काठमाडौँमा दरबार छन् होइन, त्यो लुट होइन, त्यो प्रमाण होइन, डराउनु हुँदैन। यिनले चाहिँ प्रमाण के हो ल्याऊ भनेर तर्साएर एउटा त्यो। अर्को कुरा चाहिँ तपाईँको बाबुराम बोलेको बुढी गन्दै, यिनीहरूले 3 अरब चाहिँ तपाईँको कमिसन खाए शेरबहादुर ओली र चाहिँ प्रचण्ड मिलेर भने बाबुरामले बोले होइन होइन। झुट्टो हो भने उसमाथि साइबर कानुन किन लागेन? अथवा सत्य हो भने यिनी अपराधीमाथि कारवाही किन भएन? कहाँ थियो पुलिस? कति छन् अपराधीहरू होइन? कहाँ छ पुलिस? यहाँको पुलिस ऊ निर्मला केस त्यतिकै थातिरहेको दबायो। गर्ने ठाउँमा नगर्ने, अपराधलाई प्रश्रय दिने, अनि चाहिँ तपाईँको यिनको विरोध गर्ने मान्छेलाई बोलाएर चाहिँ तर्साउने यिनको बुतामा छैन। त्यो गरे भने यिनको सर्वनाश हुन्छ। परिस्थिति हो, सर्वनाश हुन्छ। मैले उदाहरण मात्र के भन्छ, परिस्थिति कति बलवान हुन्छ, किन परिस्थिति भनेको तपाईँ हाम्रा भन्दा बाहिरको परिवेश, ठुलो ठुलो परिवेश छ बाहिर। हामी परिस्थिति कति बलवान हुन्छ, त्यो माग कति जबरजस्त हुन्छ भन्छ भने मैले एउटै उदाहरण दिन्छु, हमास र इजरायल। मैले भने त्यस्तो मिथकको रूपमा रहेको इजरायल हानिसकेपछि अहिले सिङ्गो इजरायल मात्रै होइन, अमेरिका र युरोपियनहरूलाई हायल कायल पारेर हामी कहाँनिर डुब्छौँ भनेर पाइला फुकी फुकी चालिरहेका छन्, फुकी फुकी हो। त्यो हो परिस्थिति, त्यो हो परिस्थितिको माग भनेको त्यो हो। के लाग्यो इजरायलहरूको? एक महिना भयो चाहिँ तपाईँको होइन, 24 घन्टामा चाहिँ तपाईँको सबैलाई समाप्त पार्छु भन्ने यिनले हात हालेका हुन्। एक महिना भयो, एक महिना होइन, यिनले 10 वर्ष सक्दैनन्। मलाई विश्वास छ 10 वर्ष सक्दैनन्। त्यो हो परिस्थिति, वस्तुगत परिस्थिति, त्यो माग हो नेपालको। त्यस कारणले यो आगो जस्तै यसरी सल्किनेवाला छ, ज्वालामुखी जस्तै यसरी विस्फोट हुनेवाला छ नि, त्यसैले यिनी सबैलाई जलाउँछ। त्यस कारणले गर्दाखेरि यिनको जो तयारी छ, दुईटा पाटोबाट हामी एकदमै सजग हुन जरुरी छ। एउटा चाहिँ तपाईँको वस्तुगत परिस्थिति, अन्तर्राष्ट्रिय र राष्ट्रिय परिस्थितिले अब यिनका विरुद्ध एउटा लडाइँको माग गरिसकेको छ र त्यो चरणमा देश प्रवेश गरिसकेको छ होइन। मैले भन्छु नि, अब यो कडी, अब जो हुन्छ नेपालमा, यो कडी अलिकति पछाडि धक्का खाला होइन, अलिकति शिथिल होला, तर यिनका विरुद्धको निर्णायक लडाइँको यो कडी अब चाहिँ मर्दैन, यसमा चाहिँ यो परिमार्जन हुँदै जान्छ। परिस्थिति हो त्यो। एउटा चाहिँ तपाईँको ठुलो हलचल र एउटा ठुलो लडाइँको चरणमा देश प्रवेश गर्यो, जानु नै थियो होइन। यो सबै कचल्टेपछि, क्यान्सर बनिसकेपछि अथवा पिलो पाकेर चाहिँ हद हद पार गरेपछि त्यो फुट्नु नै थियो, फुट्ने चरणमा देश गयो एउटा। र यसप्रति हामी सबै केन्द्रित हौँ, मेरो अनुरोध छ। यो चाहिँ यो यिनीसँग वारपारकी मौका पनि हो, नेपालीहरूलाई वारपारको मौका नै हो होइन। मैले अतिरञ्जित ढङ्गले कुरा बोलिरहेको छैन, मैले सबै हिसाब गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति सबै हिसाब गरेर आफ्नो अनुमानको आधारमा, हिसाबको आधारमा मैले बोलेको छु। दोस्रो अर्को पाटो, यिनले जो तर्साउन पहिलो कुरो एउटा फकाउन र प्रलोभन पार्ने, यिनलाई के छ भन्छ भने आफै जस्तो भातमारा होइन, आफै जस्तो चाहिँ दाना पानी सबै अर्काबाट खाने, सित्तैमा पाएपछि विदेशीहरूको दिशा पेसाब पनि खाने। यिनी अपराधी, यिनी हत्याराहरूले सबै नेपालीलाई त्यही कोटीको मान्छे ठानिरहेका छन्। त्यसैले उनले जाल फ्याँक्छन् प्रलोभनको निम्ति। यसमा हामी सजग हुन जरुरी छ। र तेस्रो, यसबाट भएन भने यिनी दमनमा आउँछन्। दमनमा आए भने त्यसको ठाडो प्रतिकारमा जाने मानसिकतामा नेपाली अब बस्न जरुरी छ। किन भन्छ भने समय आयो, समय एकदमै नजिक आइसकेको छ। मलाई विश्वास छ हामी त्यो आँट र हिम्मतका साथ कमसे कम सङ्गठित हुन सुरु गऱ्यौँ भने विश्वको समग्र परिस्थितिको चाहिँ तपाईँको वातावरण हेर्दा एक वर्षभित्र नेपालको सबै समस्या, यिनी अपराधीको समस्या टुङ्गो लाग्छ, छिनोफानो हुन्छ, त्योभन्दा धेरै समय लाग्दैन। यसप्रति नेपालीहरू एकदमै सजग हुनुहोस्, मेरो विशेष अनुरोध छ। किन यो एउटाको होइन, दुईटाको होइन, तपाईँ हामी सबैको समस्या हो। यत्रो लुट छ, बैंकले साँच्चै नबुझ्ने हो भने मैले दुई तिनवटा समस्या मात्रै भन्छु। बैंकहरूले अन्तर्राष्ट्रिय माफियाहरूको योजनामा प्रत्येक नेपालीलाई सडकमा पुर्याउँदैछन् बैंकहरूले होइन। यिनमाथि निर्ममतापूर्वक लड्न आवश्यक छ। यो हामी गएनौँ भने हामी मगन्तेमै भएर जान्छौँ, हामी मगन्ते नै जान्छौँ। बैंकहरूको मिसन हो त्यो मिसन। यहाँ चाहिँ तपाईँको कसैले ऋण लिएर अब त्यो चाहिँ सावा ब्याज भनेर खान लाएको स्थानीय घटना मात्रै होइन, यो अन्तर्राष्ट्रिय माफियाहरूको मिसन हो। यो 2021मै बनेको मिसन हो। यो 2030 सम्मको टार्गेट छ। 2030 सम्ममा संसारमा जति पनि निजी सम्पत्ति छ नि सानो र मध्यम खालको, यसलाई स्वाहा बनाउने उनको मिसन हो। र त्यो मिसनसँग जोडिएको यहाँको ब्याङ्किङ माफिया र त्यससँग मिलेको राजनीतिक माफिया, यिनी दुवैको डिजाइनमा यो हमला भएको छ। बङ्किङ निर्मम हुने, बरु यिनी सबैलाई स्वाहा, यिनका शाखा कहीँ पनि खोल्न नदिने, तर ब्याङ्कसँग सम्झौता गर्नु हुँदैन, ब्याङ्क र सहकारीसँग सम्झौता गर्नु हुँदैन। र दोस्रो, भ्रष्टाचारका जघन्य जो अपराध छन् नि, यो गर्नेहरूलाई कुनै पनि हालतमा उन्मुक्ति दिनु हुँदैन, कुनै पनि हालतमा हैन। यिनलाई फाँसी दिने हो कि यिनलाई सर्वसहरणसहित यिनलाई आजीवनसम्म कारावासमा पराउने हो, यिनीहरू दण्डित हुनैपर्छ। र तेस्रो समस्या, हाम्रो देश अगाडि बढ्न नदिने जो अन्तर्राष्ट्रिय विदेशी साम्राज्यवादका टेन्टाकल हैन ऊ छन् हैन, जस्तो एनजिओ आइएनजिओ, यिनका सन्धि सम्झौता, यिनलाई जरैदेखि उखेल्नुपर्छ। यिनीहरूले नेपालमा हाम्रो विकास गर्ने सेक्टरमा लगानी गर्न दिएका छैनन्। त्यसकारणले यो हाम्रो लडाइँ टुङ्ग्याउनुको निम्ति साह्रै अनुकूल परिस्थिति आयो। अब यिनको बुतामा मात्रै छैन, यसपट्टि सबै नेपालीको ध्यान जाओस् र हामी कोही पनि नहेरौँ, अहिले पार्टी पनि नहेरौँ, मेरो के हो, मेरो कुन अभियान, तेरो कुन अभियान, बस अहिले कसले गरिरहेको छ त्यो मतलब पनि छैन। अहिले एउटा कुकुर आइरहेछ बजारमा हैन, अब सधैँभरि त्यही मात्रै होइन, यहाँ त अब नायक निस्कन्छन् फिल्म, अब लडाइँ सुरु भयो भने नायकहरू निस्कन्छन् र यसलाई टुङ्गोमा लगायो भने त हामीले कल्पना गरेकै नगरेकै मान्छे आउन सक्छ भोलि। त्यसैले यो सबैको लडाइँ हो। हामीले बुझ्ने यति हो, मुद्दा हाम्रा हुन्, मुद्दा देशका हुन्, मुद्दा यो देशका नागरिकका हुन्, हामीले यति हेर्ने हो। बाँकी त म को हुँ अथवा अर्को को हो, म जस्ता पार्टी चाहिँ तपाईँको कैयौँका छन् बाहिर पनि राम्रै मान्छेका, अथवा अभियानका नाममा थुप्रै छन् हैन। हामीले यो हेर्ने होइन। यति बेला साझा शत्रुसँग कसरी लड्ने हामीले अहिले हेर्ने यति हो। यसमा जुटेर जानुपर्छ। यसले हामीलाई खाड्दै जान्छ, खाड्दै जान्छ, परिष्कृत गराउँदै जान्छ र त्यसो एउटा सार तत्त्व हो नि जो एकदम राम्रो तत्त्व, त्यो निस्किँदै जान्छ र त्यसले नै वारपार गर्ने हो भोलि। हामी त्यो तयारीमा आजदेखि लागौँ भन्ने चाहिँ मेरो आग्रह छ। हस्।